सो गाइज, गाडी हाम्रो यता खाली हुँदैछ होइन, हामी चाहिँ भित्र बसिरहेछौँ, बाहिर घाम लागेर गर्मी भइरहेछ होइन। अनि यो फुल पनि लगायो होइन, कस्तो लुक्स आइरहेछ कमेन्ट गर्नु होला त। हेलो हेलो, गुड मर्निङ सबजनालाई, welcome back again new भ्लगमा होइन। योभन्दा अगाडिको भ्लग चाहिँ चनौटामै इन्डिङ भएको थियो होइन, तर चनौटा आज दोस्रो दिन हो होइन, चनौटाबाट नै यो भ्लग चाहिँ सुरुवात हुँदैछ होइन। अहिले चाहिँ बिहानको 6:30 बजिसकेको छ। जाउँ ट्रान्सपोर्टमा। यो चनौटा बजारमा छु होइन, गाडी हाम्रो यता पछाडि पार्किङमा छ, यता सुगम ढुवानीमा जानुपर्ने होइन। अनि त्यसपछि चाहिँ गाडीहरू चाहिँ यहाँ टन्नै छन् आज पनि होइन। यसो मर्निङ टाइम छ। अब हाम्रो खाना खाने होटल चाहिँ यता हो, त साउनी हेरिरहनु भएको छ होइन। बाँकी मौसम चाहिँ आज पनि गर्मी नै होला जस्तो देखियो त बिहानै होइन, घाम लागिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। अब हामीले यहाँ टक्क जानुपर्ने हुन्छ ट्रान्सपोर्टमा। आज पनि अब हिजो भएन होइन, आज हेरौँ लोड हुन्छ कि हुँदैन, सबै कुराहरू जानकारी मिलिहाल्नेछ। अहिले चाहिँ 9:30 बजिसकेको छ होइन। आज चाहिँ मैले यो धेरै दिन भयो यो फुलहरू चाहिँ लाउने लाउने भनेर सोचिरहेको थिएँ होइन। फाइनली फुल किनेर ल्याइयो होइन। यो फुल र दुईटा रुमाल लगाएर 1000 रुपियाँको हो यो चाहिँ होइन। अब चाहिँ यहाँ म गाडीमा लगाउन गइरहेको छु। सो हेर्नुहोस् है कस्तो देखिन्छ है त। तसो हुन्थ्यो अहिले त। सो गाइज, फुलहरू चाहिँ अब म लगाउन गइरहेको छु होइन, कस्तो देखिन्छ प्रतिक्रिया दिनु होला है त। सो फाइनली फुल लगाएर चाहिँ यस्तो देखियो होइन। अब बाहिरबाट पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। फाइनली गाडीको लुक चाहिँ यस्तो देखियो होइन। अलि यो पहेँलोवालाले शोभा दिएन कि जस्तो लाग्यो होइन, पुरा रातोवाला हालिदिन्छु म त्यसमा चाहिँ। अब साथीहरू त्यहाँ ट्रान्सपोर्टमा बसेर कुरिरहेको थियो होइन। अब महेन्द्रनगरको माल त मिलेन, अब खालि बस्नुभन्दा त बरु कोहलपुरको माल आयो होइन, त्यही पनि हालेर जानु पर्यो भनेर चाहिँ यहाँ बालाजी श्रीमा लोड गर्न आएका छौँ होइन। यता त्यहाँबाट फेरि उतै महेन्द्रनगरतिर कहाँको हुन्छ होइन, त्यहाँको माल खोजेर अनि त्यहीँबाट उतै पश्चिमतिर लाग्नुपर्ने हुन्छ, किनकि अब दसैँ पनि आइसक्यो होइन, सबै कुरो छ, अब माल पनि निस्किरहेको छैन। अब डाइरेक्ट जाने भनेर बसियो, अब आएन माल के गर्ने होइन, यही पनि हालेर जानु पर्यो भनेर चाहिँ अहिले फ्याक्ट्रीमा जाँदैछु। अब हेरौँ कतिखेर लोड हुन्छ होइन। अहिले चाहिँ लगभग 2:30 बजेको अवस्था छ। बाहिर अलि बादल पनि लागिरहेछ होइन, हामीले तिरपाल चाहिँ लगाइसकेका छौँ जे होस्।
गाइज होइन, गाडी पनि लोड भइसकेको छ होइन, अब यो बिल पनि बनिसक्यो। अब अहिले चाहिँ मौसमले च्यालेन्ज गरिरहेछ होइन, लगभग पानी पर्ला पर्ला जस्तो भइसकेको छ। हेर्दैन गेटमा इन्ट्री गरेर त्यो राखिदियो अनि अर्को हो यो राखिदियो अर्को हो। सो फाइनली अब चाहिँ हाम्रो यात्रा स्टार्ट हुन्छ होइन। भोले बाबाको नाम लिएर चाहिँ हामी यात्रा स्टार्ट गर्नेछौँ होइन। अहिले हेर्नुहोस् है, माथि बादल लागेर यो चनौटा साइडबाट चिसो हावा आइरहेको छ होइन, मतलब पानी लागिरहेको छ सायद त्यो साइडतिर होइन। सो फाइनली गाडी लोड भएर चाहिँ हामी निस्किसकेका छौँ होइन, बिल पनि बनेर ठ्याक्क हाइवेमा पुग्दाखेरि चाहिँ यहाँ पुरै पानी लागिसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। दिउँसो चाहिँ गर्मी लाग्दै थियो, पानी पर्नको लागि रहेछ होइन। अब चनौटा बजार पुग्न चाहिँ पुगिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ लगभग 5 बजिसकेको छ होइन। तपाईँ देख्न सक्नुहुन्छ अगाडि चनौटा बजार छ। यो चाहिँ चनौटाभन्दा 5-7 किलोमिटर अगाडि होइन, शिवपुरमा हो। यहाँ चाहिँ अब डिजल हाल्ने काम भइरहेको छ होइन। आउँदाखेरि 15,000को हालेको थियो, जाँदाखेरि 20,000को हाल्छौँ। सो महेन्द्रनगर पुगिहाल्छ है। अहिले चाहिँ हामी यो धानखोलामा पुगिसकेका छौँ होइन, बजारमा। यहाँनिर होटल छ, होटलमा चाहिँ चिया खाँदैछौँ होइन। बाहिरको माहौल चाहिँ एकदम चिसोवाला भइरहेछ होइन। अब यो चिसो चिया खाएर होइन, अनि रेस्ट गरेर अनि एकछिन फ्रेस भएर टायर पनि सेलाउँछ होइन, इन्जिन पनि सेलाउँछ। अनि बिस्तारै हामी अगाडि बढ्नेछौँ। सो फिलहाल चाहिँ यहाँको लोकल अर्ग्यानिक चिया होइन, आगोमा पाकेको चिया देखाइरहनु उता पनि ठुलो होइन, प्योर पहाडको पानीमा बनेको चिया होइन। सो अब यो खाएर हाम्रो यात्रा अघि बढ्नेछ होइन। अहिले चाहिँ लगभग 6 बजिसकेको छ। सो गाइज अहिले चाहिँ हामी लमही पुगिसकेका छौँ होइन, मतलब 8 बजी नै पुगेको छ यहाँ। खाना खाएर बसेर रेस्ट गरेर निस्किँदा चाहिँ 9 बजिसकेको छ। अहिले भर्खरै लाइट गयो होइन। बाँकी गाडी हाम्रो चाहिँ यता साइडमा छ। यो देखो भाइ आफ्नो यतातिरको पार्किङ चाहिँ के खराब भएर रहेछ होइन। टायर पनि सेलाउँछ अनि अब टाढा पनि छैन नि त जानुपर्ने, त्यो भावनाले गाडी चाहिँ हामीले यहाँ रोकेका छौँ होइन। ल गाइज, यतिखेर चाहिँ 10:30 बजिसकेको छ होइन रातिको। यहाँनिर चाहिँ हामी इम्लिया कटेर जस्ट यहाँनिर ग्राउन्ड छ एउटा होइन, फिल्डमा गाडी रोकेर यसो फ्रेस भइरहेको छौँ होइन। अब माथि आकाशमा चाहिँ अब बादल गड्किरहेको छ होइन, अलिअलि पानी पनि परिरहेको थियो उतातिर। सो यता चाहिँ यस्तो छ माहौल होइन गाइज। अब हेरौँ बिस्तारै गइँदैछ होइन। टायर पनि अलिअलि तात्या जस्तो पनि भइरहेको छ, सेलाउनु पर्ने हुन्छ नि त होइन गाडीमा। अब अलि टर्न हुन्छ दायाँ बायाँ होइन, चेक गर्दै हिँड्नुपर्ने हुन्छ यसरी टक्क होइन, बजाउनु पर्ने हुन्छ नि त। यो साइडको त ठिक छ टायरहरू होइन, यो साइडको बजाउने त कस्तो छ, यो पनि ठिक छ, सबै ठिक छ। हेलो हेलो, गुड मर्निङ सबजनालाई है। अहिले कोहलपुर चपरगढीमा छौँ हामी।
हिजो राति नै यहाँ पुगेर चाहिँ सुतिएको थियो होइन, लगभग 1 बजे पुगेको थियौँ। त्यसपछि अब कोलपुरकै माल हो नि त, त्यही भएर यहाँ सुतियो होइन। अब सम्झना चोक जानुपर्ने रहेछ खाली गर्नको लागि, यहाँदेखि 5-6 किलोमिटर पश्चिम रोडमा छ होइन। यहाँनिर चिया सिया खाएर अब चाहिँ हामी अगाडि बढिरहेछौँ होइन। अब यहाँ गाडी खाली गरेर होइन फेरि लोडको लागि तयारी गर्नुपर्ने छ। अहिले चाहिँ सम्झना चोक पुगिसकेको छु होइन। यहाँनिर हार्डवेयर रहेको छ र जस्ट यहाँ गाडी पनि खाली गर्न सुरु गरिसकेका छन् केटाहरूले होइन। 100 बोरा चाहिँ यो पल्टी भन्नु लाग्छ होइन। यसमा एकदम मिलाएर गनेर हाल है, छल्ली गडबड छ के। सो गाइज गाडी हाम्रो यता खाली हुँदैछ होइन। हामी चाहिँ भित्र बसिरहेछौँ, बाहिर घाम लागेर गर्मी भइरहेछ होइन। अनि यो फुल पनि लगायो होइन, कस्तो लुक्स आइरहेछ कमेन्ट गर्नु होला त। अहिले चाहिँ हामी यो नेपालगञ्ज ओइल हबमा छौँ होइन। यहाँनिर हाम्रो चाहिँ गाडी लोड भइसकेको छ। त्यहाँ सिमेन्ट खाली गरेर डाइरेक्ट यो कम्पनीमा आएर गाडी लोडमा लगाएको थियौँ होइन। दिउँसो गर्मी थियो, भिडियो बन्न पाएन। लोड भएर यो बिल पनि बनिसक्यो, अझ तिरपालहरू पनि सब ओके भइसकेको छ। अब इन्ट्री गराएर गेटमा हिँड्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ 5 बजिरहेको छ। आजको खाना हाम्रो चिसापानीमा हुँदैछ होइन। बाँकी गर्मी चाहिँ कुरै नगरौँ होइन, चनौटा भन्दा पनि झन् गर्मी छ क्या यहाँ। हेलो हेलो, अहिले चाहिँ हामी यो बाँसगढीमा पुगेका छौँ साथीहरू होइन। यहाँनिर एकछिन टायर सेलाउँछ, अब हल्का भोक पनि लाग्यो होइन। दिउँसो गर्मीमा चाहिँ मेहनत गरियो नि त, त्यो भएको कारणले हाम्रो यहाँ चौधरी दाईको होटेलमा बुङ्गुरको सेकुवा खान गइरहेछौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यता गाडी हाम्रो यहाँ छ, अलि भब्बर पनि छ होइन। औ गाइज भित्र अड्डा हो। अब हाम्रो यहाँ चौधरी दाईले सेकुवा बनाउँदै हुनुहुन्छ होइन, सिकमा हालेर राम्रो मासु हाल्नु है, टक्कै आगोमा फुकेर सेकुवा हुन्छ होइन। अब खाएर हिँड्नुपर्ने हुन्छ। Hello hello guys, good morning छ महेन्द्रनगरबाट होइन। अहिले चाहिँ बिहानको 9:30 बजिसकेको छ। हामी चाहिँ पुग्न चाहिँ लगभग होइन तपाईँको 4:30 बजे समथिङ पुगेको छ यहाँ होइन। अनि गाडी त्यहाँ यता खाली हुँदैछ। अहिले चाहिँ यो हो बरमदेव हाइवेको रोड होइन। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। गाडी अब आधी चाहिँ यहाँ खाली हुँदैछ होइन। अनि आधीको लागि चाहिँ हामीले चाहिँ गड्डा चौकी जानुपर्ने हुन्छ। यहाँदेखि 6-7 किलोमिटर छ होइन। त्यो फिलहाल चाहिँ अहिले हामी चाहिँ यसो घुमिरहेछौँ होइन। अब दसैँ पनि आउन लाग्यो। अहिले यो बिहान बिहानै होइन महेन्द्रनगरमा पनि यस्तो गर्मी छ कि यो गर्मीले कहीँ पनि नछोड्ने भयो हामीलाई होइन। अब जस्तै अब चनौटा गयो त्यहाँ पनि गर्मी छ, नेपालगञ्ज गयो त्यहाँ होइन। अब महेन्द्रनगर त झन् भइहाल्यो, के भन्ने अब यहाँ यस्तै डुल्दै घुम्दै। सो फाइनली म चाहिँ घरमा पुगिसकेको छु होइन। अहिले चाहिँ 2 बजिरहेछ। गाडी खाली गर्दा गर्दै आउँदा होइन फ्रेस भएर अहिले चाहिँ बस्दासम्मको टाइम गर्दाखेरि 2 बजिहाल्यो होइन। टाइम गएको थाहै हुँदैन। सो अब सबजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन एडभान्समा। आज 10 गते हो होइन। अब दसैँ आउन पनि अब 4-5 दिन 6 दिन बाँकी छ होइन। अब गाडीहरू पनि केही लोडिङ सोडिङ दायाँ बायाँ नहुने भएको कारणले अब गाडी पनि त्यहाँ राखेर होइन, दैलेख पेट्रोल पम्पमा राखेर म चाहिँ घरमा आएर बसिन्छ होइन, 2-4 दिन अब दसैँपछि नै हिँड्नुहुन्छ। सो सबजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु। Thank you so much होइन, राम्रो साथ सपोर्ट दिनुभएको छ, एकदम खुसी छु म पनि। र हजुरहरू पनि जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, मस्त रहनुहोस् है त। Thank you so much. अब मिल्नेछ हामी नेक्स्ट भ्लगमा है त।